तपाईँहरूसँग सल्लाह सुझाव लिएर र अब विकास गर्ने क्रममा तपाईँसित रहेर म विकास गर्नेछु र मलाई जिताउनुहोस्। यो ठाउँको यो 5 नम्बर वडाको मुहान फेर्ने यो हाम्रो पार्टीको कानुन हो, मेरो काँधमा छ। यो क्रममा छौँ, दर्ता भइसक्यो, हाम्रो उम्मेदवारी दर्ता भइसक्यो। र यस क्रममा यहाँ हाम्रो सम्पूर्ण उपस्थित हाम्रो सानीभेरी गाउँपालिका पार्टीको प्रदेश कमिटी, केन्द्रीय कमिटी, जिल्ला कमिटी हुँदै पालिका कमिटी, वडा कमिटी साथीहरू र अन्य हाम्रो बाफेकोट गाउँपालिका बाट पनि आउनुभएको छ हाम्रो साथीहरू र सबै यहाँ उपस्थित हुने दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैमा मेरो नमस्कार छ। हामी पहिलेदेखि 74 सालमा पनि यहाँ हाम्रो सिँगै प्यानल विजय भएको थियो र हामी पहिले सिकाइमा थियौँ। त्यति बेला पनि हामीले कति कति काम गऱ्यौँ यहाँ हजुरलाई अवगत नै छ। र यहाँको हामीले रिक्सा मोलेर पनि हामीले काम गरेका थियौँ र अझै हामीले अब बाटो कहाँसम्म पुगेको थियो त्यो हामीले रिक्सा मोलेर हजुरलाई थाहै छैन होइन। त्योमध्ये अब हाम्रो लालबहादुर खड्का अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो सँगै रिता, सिर्जना, गम्भीर वडा सदस्य थियौँ हामीहरू। लालबहादुर खड्काको अध्यक्षतामा हामी अध्यक्ष हामीहरू प्यानल थियो र हामीले विकास गर्ने क्रममा हामीले जुनसुकै काममा पनि रिक्सा मोलेर गर्थ्यौँ। हजुरलाई थाहै छ हामीले बाटो लिन कति हामीले सामना गर्नु पर्यो। उहाँहरूले अब जनताले साथ दिनुभयो, हामी रिक्सा मोलेरै गर्ने पार्टी हो क्या हाम्रो। र अहिले पनि हामीलाई सबै हाम्रो पार्टीले, सिङ्गो पार्टीले साथ दिनुभएको छ। हाम्रो वडादेखि माथि केन्द्रसम्मको हाम्रो पार्टीले साथ दिन्छ। हामी विकास गर्नलाई कुनै हिचकिचाउने छैनौँ र कुन कुन ठाउँमा के छ यो हामीलाई विगतको अनुभव छ। हामी 74को 5 वर्षसम्म हामीले काम गऱ्यौँ, त्यसमा हामी कुन ठाउँमा के अपुग छ, कुन जुन हामी सबै अब हाम्रो टोल हाम्रो यो 5 नम्बरभरि यहाँ धन्य के अरे पाट्नेदेखि माथि भनौँ न पर कुमारीकोटसम्मलाई, तल खक्सिनीदेखि यहाँ माथि पोखरीसम्मलाई यो प्रत्येक ठाउँको मलाई थाहा छ यहाँ कहाँ के गर्नुपर्छ र कति काम गरेका छौँ, कति कहाँको कहीँ मोटर बाटो होस्, कहीँ गोरेटो बाटो होस्, कहीँ खानेपानी होस्, कहीँ कृषि क्षेत्रमा हाम्रो तल्लो बेल्टमा के भन्छ, हामी अलिकति तल त हाम्रो लगभग हाम्रो 1400देखि माथि 2100सम्मको हाम्रो पोखरी त अलि होला हाम्रो 2200-2300 मिटर होला, त्यसमा के के उत्पादन हुन्छ त्यो पनि थाहा छ हामीलाई, हाम्रो पार्टीलाई थाहा छ। पार्टीभित्र पनि मलाई उहाँले पठाउनु भएको छ। त्यो म यहाँको सबै वडाको यहाँको सम्पूर्ण म सबै तपाईँहरूसँग सल्लाह सुझाव लिएर र अब विकास गर्ने क्रममा तपाईँसित रहेर म विकास गर्नेछु र मलाई जिताउनुहोस्। यो ठाउँको यो 5 नम्बर वडाको मुहान फेर्ने यो हाम्रो पार्टीको कानुन हो, मेरो काँधमा छ। यो मुहान फेर्ने यो 5 नम्बर यो भन्नलाई 2 वर्ष छ, काम गर्ने भने 5 वर्ष केही होइन, काम गर्ने 2 वर्ष धेरै हो। 2 वर्षभित्र यहाँ के काम गर्छु र यो मलाई जिताइसकेपछि यो वडालाई म केही न केही यहाँ नयाँ मुहान फेरेर छाड्छु भन्ने प्रतिबद्धता दिँदै मलाई जिताउनुहुन्छ भन्ने पूर्ण आशा राख्दै म बिदा हुन्छु। नमस्कार। त्यही मात्रै भन्ने थियो, स्कुटर छोडेर आउँदैछ 5 नम्बर वडाभरि।
निर्वाचन त खुला हुनु त एकपटक यो नयाँको लागि तिमीहरू सबै आउँछ।
समावेश भएर भइगयो, नभएका अब।
वीर शहीद लाल सलाम। माओवादी केन्द्र जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
माओवादी केन्द्र जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीद लाल सलाम।
लाल सलाम, लाल सलाम।
वीर शहीद लाल सलाम।
लाल सलाम, लाल सलाम।
माओवादी केन्द्र जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
माओवादी केन्द्र जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
भोट कसलाई?
जसिरामलाई।
भोट कसलाई?
जसिरामलाई।
माओवादी केन्द्र जिन्दाबाद।
जिन्दाबाद।
माओवादी केन्द्र जिन्दाबाद। माओवादी केन्द्र जिन्दाबाद। वीर शहीद लाल सलाम। वीर शहीद लाल सलाम।